तिम्रो सरप्राइज रिभिल भयो गाइज।
एक्कालासीमा आउँछ नि त उहाँ, सनामै फोन गरेर मामाले फोनै उठाउँदैन नि त भन्दै थियो।
कहाँ? So hey guys, welcome back my another video. आज गाइज एउटा सरप्राइज छ मम्मी र भान्जाका लागि। सरप्राइज के भन्दाखेरि बहिनी, मेरो बहिनी रोजिना चाहिँ ओखलढुङ्गाबाट आउँदैछ आज। अनि म अहिले चाहिँ लिन जान लागेको छु। म चाहिँ अहिले अफिसमा छु। अनि म बहिनीलाई रिसिभ गर्न जडीबुटी जाँदैछु, भक्तपुर जडीबुटी। अनि त्यहाँबाट लिएर म रुममा जान्छु, तर रुममा कसैलाई थाहा छैन होइन। बहिनी र भान्जा आउँदैछ आज। अनि मम्मीलाई पनि थाहा छैन, अनि भान्जालाई पनि थाहा छैन। थाहा यति छ उनीहरूलाई, रोजिनाले सामान पठाइदिने भनेको थियो उता गाउँबाट। अनि सामान सँगसँगै रोजिना आफै पनि आउँदैछ, तर आउँछु भनेको थिएन। म आउँदैन, यता कुरो मिलेन अथवा यहाँ घरमा काम पऱ्यो, म आउँदिनँ भनेर भन्यो। म सामान मात्रै पठाइदिन्छु, म आउँदिनँ भनिरहेको थियो, तर त्यो आफै आउँदैछ होइन। अनि मलाई मात्रै थाहा छ होइन, कसैलाई थाहा छैन। अब म त्यसलाई लिन जान्छु त्यहाँ जडीबुटी, त्यस पछाडि लिएर जान्छु रुममा। कस्तो रियाक्सन हुन्छ मम्मी र भान्जाको होइन। भान्जा कता साथीकोमा गएको थियो, आएछ छैन थाहा छैन। जस्ट साथी र के अरे मम्मी र भान्जा रुममा होला नि सायद आज होइन। रुममा लिएर जान्छु, मम्मीको रियाक्सन के हुन्छ कि। अब लगभग बहिनी दसैँमा आएको थियो गाउँ, अनि दसैँदेखि अब भेटै भएको थिएन नि त, मेरो पनि भेट भएको थिएन, बहिनीको पनि के अरे मम्मीको आमा छोरी पनि भेट भएको थिएन, हामी दाजुबहिनी पनि भेट भएको थिएन। अब भान्जाले त झन् नभेटेको कति वर्षौँ वर्ष भइसक्यो होइन, कति वर्ष भइसक्यो। सरप्राइज हुनेवाला छ जस्ट। अनि म फाइनली बहिनी र भान्जासँग पनि आज भेट्दैछु। अनि बहिनी अलिक बार बस्छ पनि मसँगै रुममा। अब रुममा आज रियाक्सन के हुन्छ गाइज, सो let's see. अहिले चाहिँ म अफिसबाट जस्ट निस्केँ, अहिले 4 बजेर 6 मिनट गयो होइन। अनि म चाहिँ उनीहरूलाई फेरि रुम पुऱ्याइदिएर म फेरि फर्केर अफिस पनि आउनुपर्छ, किनकि मेरो काम पनि सकेकै छैन। सो आज फेरि मेरो चाहिँ रातिसम्म काम छ। पहिलोचोटि कोही बाइक इमान्दारवाला भेट्यो मैले बाटोमा। हेर त, यो हुन त अहिले निकै बेर भइसक्यो, अरू बाइक भए यो साइडबाट पर गएर अगाडि बस्थ्यो होला होइन, तर यो दाइ ठ्याक्कै ट्याक्सी पछाडि बस्थ्यो क्या। यस्तो इमान्दारवाला बाइकवालाहरू, यस्तो इमान्दार बाइकवालाहरू कमै पाइन्छ कि मार्केटतिर, मतलब बाटोतिर। कोही कोही त चेपचापतिर छिर्दिने हुन्छ नि त। त्यो बानेश्वरको संसद हो भने त सबै रङ सङ लाएर चिटिक्कै बनाइसकेछ त। म आइपुगेँ गाइज अहिले नयाँ बानेश्वर चोकमा। म चाहिँ यहाँबाट लेफ्ट लिएर जान्छु। यस्तो बनाएको छ नि अहिले। कालोलाई कालो, सेतोलाई सेतो भन्न नसक्ने नेताले राजीनामा दिँदा पनि बिचरा यस्तो युवा नेताहरू चाहिँ देशमा चाहिन्थ्यो, किन राजीनामा दियो होला भनेर धेरैजनाले अब के गुनासो व्यक्त गरे भन्ने अथवा के भन्ने, धेरैजनाले त्यसरी न्युज बनाएर हालेको देखेँ क्या मैले चाहिँ। शेरबहादुर घर, मैले कसलाई भनेको तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा डढ्दाखेरि चुइक्क नबोल्ने है युवा नेता काङ्ग्रेस सभापति गगन थापा होइन। अब कालोलाई कालो भन्न नसक्ने भन्ने मान्छे त्यही हो नि त। अब ठिकै छ, उसले पनि एआई नै होस्, एआई नै हो, त्यो पैसा डढेको साँचो होइन भनिदियोस् न त, ल ठिकै छ त। अब यस्तो नेतालाई मान्छेहरूले राजीनामा दिँदाखेरि म त के भन्छु भनेदेखि सबैभन्दा धन्यवाद त म त यो झापा 5बाट जिताउने, बालेनलाई जिताउने जनताहरूलाई र यो सर्लाही 4बाट गगन थापालाई हराउने जनताहरूलाई धन्यवाद भन्न चाहन्छु र यो गुन्डुमा हराउनेलाई। किनकि अब म यो पार्टीको विषयमा त बोल्न नआउने हो मैले होइन, तर म एक नागरिक भएको हिसाबले चाहिँ खुलेर बोल्नु पर्दा चाहिँ खास कुरा यो थियो कि आफ्नो पूर्व सभापति अथवा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको घरमा डढेको पैसा त्यो अब 2-4 हजार 2-4 लाख रुपियाँ डढाएको थियो भनेदेखि मतलब हुँदैन, करोडौँ त्यो खाका हेरौँ न, त्यो खरानी नै साला मेरो घर जत्रो ढिकुरो थियो त। अब त्यसलाई एआई हो भन्यो, अब त्यो चोरले म चोर हुँ त कहाँ भन्छ त होइन। तर सुध्रेर आएको काङ्ग्रेसले त अब त्यो साँचोलाई साँचो भन्ला नि त भनेको बोल्दै बोलेन, धन्न जिताएर पठाएनन् सदनमा, होइन भनेदेखि के गर्थ्यो होला नि विपक्षीहरूको, मतलब के हाल गर्थ्यो होला गगनले। ल राजीनामा दियोस्, सन्यासै लियोस्, एउटा व्यापार गरेर बसेको राम्रो के। अब यो यस्तो सहन सक्ने क्षमता छैन, अब साँचोलाई साँचो भन्ने क्षमता छैन भनेदेखि किन पनि राजनीतिकमा अब हुमिएर बस्नुपर्ने। एउटा राम्रो मान्छे हो भनेदेखि त पहिले भन्थ्यो होला, ठिकै छ राजीनामा दिएर ऊ एउटा शान्त हिसाबले अर्कै केही गरेर बस्ला।
यो नै राम्रो कुरा होला। यो विषयमा धेरै ज्ञान गुणको कुरा नदिउँ गाइज। अहिले चाहिँ म छु जडीबुटीको के हो यो जडीबुटीको पुलमाथि छु। जस्ट म चाहिँ यहाँनिर बहिनीलाई रिसिभ गर्नको लागि आएको छु। अब कहाँ आइपुग्यो पनि एकचोटि कल गरौँ, बुझौँ, आइपुग्ने त बेला भयो होइन। कत्रो कत्रो बस आउँदो रहेछ हौ यो बाटो पनि। यो के हो काठमाडौँ मलङ्गवा भनेको कुन ठाउँ हो? गाडी त मतलब बागमती प्रदेशकै रहेछ होइन। यहाँ पनि छ यत्रो ठुल्ठुलो, कहाँबाट आउँछ यार यत्रो? यो बाटो त यति ठुल्ठुलो गाडीहरू हिँड्थ्यो भने। भिआइपी सोफा सेट रे बा, कति ठुलो ठुलो क्या यो गाडीहरू, यो कहाँबाट आयो यताबाट भन्नाले। गाडी चाहिँ यता यो चाहिँ अरण्यको बस पार्क हो यो भक्तपुरको। यहाँ कत्रो उफारेको यो। अनि यो बस पार्कभित्र ल्याएर छोडिदियो अरे बहिनीलाई, कहाँनिर ल्याएर छोडिदियो त अब एक्जिट नरी भन्थ्यो बस। के गर्दैछ तिमीहरू आमा छोरा? राम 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 राम, आइपुग्यो आइपुग्यो। गाइस भान्जा यस्तो क्युट देखिरहेन मैले। आमा मामा को मान्छे हो? ले हात मिलाउने, हात मिलाउने हामी।
नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ मामालाई, सलाम पनि गरिदेऊ, सलाम सलाम गरिदेऊ।
आमै नि त मलाई चिन्यो? मलाई चिन्यो? चिन्यो के? ल माया गरिदेऊ यहाँ मलाई, माया गरिदेऊ। गाइज यहाँ रोडमा त यो बिल्ला हुन्छ लु जाउँ। फाइनल गाइज मैले बहिनी र भान्जालाई रिसिभ गरिसकेँ। यिनीहरूले यति धेरै सामान लिएर आएर रहेछ कि राम्रो राम्रो एक गाडी नै गाडी लिएर नआएको भए त मेरो त बिजोग हुने रहेछ। अनि सरप्राइज छ घरमा आमालाई चाहिँ। जस्ट अघि मात्रै कल गरेको थिएँ मम्मीले, अनि सामान पठाइदिएछ अरे बहिनीले लिन जाने, को जाने त तँ कि भान्जा जाने भनेर भन्दै थियो।
सुनामे के हो?
खै नपठाइदिने अरे भनेर भनेको थियो त। खै म त्यही पनि एकचोटि फोन गरेर बुझ्छु भनेको थिएँ मम्मीलाई। अब लगभग हामी आधी घन्टापछि पुग्छौँ।
दाइलाई पनि सरप्राइजै हो नि दिएको त। तपाईँलाई थाहा थियो त?
खै म थाहा थिएन,
तपाईँलाई पनि थाहा थियो त? दिउँसो त हो नि।
मलाई नि सरप्राइज नै हो, मतलब आउने भन्ने थाहा थियो तर कहिले भन्ने चाहिँ थाहा थिएन। अनि बिहान सामान हालिदिने अरे के के चाहिँ भन्दै गरेको थियो मम्मीले। अब म त्यो जान अफिसबाट लिन आउन नभ्याउने भएकोले मैले त्यो कुरै गरिनँ। त्यो अब भान्जाहरू जाँदा नि भइहाल्छ नि भनेर भन्ने खालको कुराहरू थियो। देखि बाहिर मम्मी त ऊ सरप्राइज भइहाल्यो नि अब।
जान्दैछु।
तिम्रो सरप्राइज रिभिल भयो गाइज। ल
एकालासीमा आउँछ नि त उहाँ सनामै फोन गरेर मामाले फोनै उठाउँदैन नि त भन्दै थियो।
कहाँ आएको छैन सोना नि?
आएको छैन, सामान लिएर आइज।
ल ल
आऊ न त, ल आऊ।
ल आमा जाऊ छिटो छिटो यहाँ
हिजो चावा उहाँ बोल्ने मान्छे त आज यहाँ आइपुग्छ नि त हौ न त्यो एकालासी।
म निकालिदिने हो।
झर्ना लु छिटो, अब म यहाँ गाडी मिलाउँछु। अनि सरप्राइज दिन आउनेहरूको हालत अनि सरप्राइज लिनेहरूको हालत। सो मलाई चाहिँ यहाँ मम्मीले चाउचाउ बनाइदिनु भएछ, मैले चाहिँ फोन गरेर अघि भनेको थिएँ तर होइन। अब म चाहिँ चाउचाउ खाएर कुदिहाल्छु किनकि मेरो चाहिँ 6:30 बजे मिटिङ छ। यहाँ 6 बज्न लागिसक्यो अहिले। रुममा 5जना भइयो, अब को कहाँ सुत्ने भन्ने कुरा थाहा छैन। अब आधी आधी रात गएर सुत्नु पर्ला। एकजना राति 2 बजीसम्म सुत्ने, फेरि अर्को उठेर राति 2 बजीदेखि बिहानसम्म सुत्ने।
मम्मीलाई थाहा थियो लिएर आयो।
खोइ रोजिनालाई पनि देऊ न चाउचाउ।
थियो मलाई, अनि म चारवटा पाँचवटा पकाउँथेँ नि।
कहाँ काटेर हाल न।
त्यो तपाईँर मै खाऊँ न यसमा।
करेन्ट चाउचाउ पाकेछ, अब खाएर कुदिहाल्ने। अब यो क्यामेरा देखाउनु बित्तिकै त भाग्दैन नि। अरे यार साथी मभन्दा हट्टाकट्टा छौ यार, केही गरेर खाऊ यार बड्डा यार। पैसा दिन सक्दैनस् भन्ने भिडियो पनि नबना भन्नु होला तपाईँहरूले। तर कस्तो भन्दाखेरि हेर्नु न त्यहाँ एउटा उता त होइन, एउटा यता गइसक्यो। यही ठाउँमा अस्ति थापाथली चोकमै अस्ति एउटा बुढी मान्छेलाई 10 रुपियाँ पैसा त्यो भ्लग बनाउँदा बनाउँदा फ्याट्ट आइहाल्नुभयो। अनि सधैँ माग्नुहुन्थ्यो, त्यो दिन चाहिँ दिन्छु नि त भनेर दिएको। भ्लग त अरू बेला नै बनाउँथेँ म, त्यो दिन चाहिँ दिएकैले बनाएको थिएँ। अरे मतलब दिँदै गर्दाखेरि पनि बनाएको थिएँ। यति गाली आयो फेसबुकमा त वाइल्ड भाइरल पनि भयो त्यो भिडियो, अनि वाइल्ड गाली पनि खाइयो। यो थापाथली चोकमा छु अहिले म गाइज, अफिस जाँदैछु। अनि यहाँनिर चाहिँ यस्तो 6-7 जना छन् कि यसरी रेगुलरली मैले अब म त यहाँ यो बाटो त दिनकै दुईचोटि त नर्मली हिँड्छु होइन, कुनै बेला 4-5 चोटि नै हुन्छ।
तर अब यहाँनिर 6-7 जना छन् कि माग्ने माग्ने, अनि दिनकै मागिरहेको हुन्छन्। अनि एक दिन दिए जस्तो हुँदैन, सधैँ कि दिनु पऱ्यो होइन, सधैँ दिन सकिने कुरा पनि भएन। एक दिन दिनको लागि त्यो पैसा हुन्छ हुँदैन। तर मान्छेहरूले मलाई यति गाली गरे, यति गाली गरे, लाखौँको कारमा करोडौँको कारमा हिँडेर 10 रुपियाँ पैसा बिचरा बुढी मान्छेलाई दिन्छस्, एउटा चाउचाउ त आउने पैसा दिनु भनेर भने। झुट बोले होइन गाइस, यहाँनिर म जस्तो पुरानो रेगुलरी हिँडिराख्ने, यो बाटो युज गरिराख्नेहरूले त भगवान् कसम कसैले नि दिँदैनन्। तर कदम कदाची यो बाटो हिँड्नेले अथवा नयाँ मान्छेले हिँड्नेले त प्रायःले दिन्छन् पनि होइन। 5-10 रुपियाँ माग्नेलाई दिने भनेकै 5-10 रुपियाँ हो कि। अब मैले त्योभन्दा कति दिने के? अब म पनि एउटा दिनदुखी नै हो, मजदुरी गरेर खाने मान्छे हो। अब बिचरा त्यो मान्छे बुढी मान्छे भएर दिएको थिएँ मैले त्यति बेला, तर त्यो कुरा त अब उहिले कुरा उहिले भन्लान् मान्छेहरूले, छोडिदिउँ होइन। तर क्यामेरा देख्न बित्तिकै भाग्छन्, जे होस् कतिपय स्मार्ट हुन्छन्, हामीभन्दा चलाक हुन्छन् माग्नेहरू। गाडी कति बेला खुल्छ, कस्तो मान्छेले पैसा दिन्छ भन्ने कुरा यो माग्नेहरू सबलाई थाहा हुन्छ। हरेक मान्छेहरूमा एउटा छुट्टै खालको ट्यालेन्ट हुँदो रहेछ के।